कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन धर्म गुरुज्यूहरू, विभिन्न नेतृत्वहरू, उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार अनि जय मसीह भन्न चाहन्छु। जय मसीह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म विशेष गरेर समय एकदमै छोटो छ। मान्छे एउटा जातका आधारमा मान्छे दिनानुदिन मारिराखेको छन्, मरिरहनु परेको छ। त्यही सिलसिलामा भर्खरै मात्र चाहिँ गत 28 गते अर्थात् हिन्दूहरूको महान पर्व विजय दशमीको बिचमा नवदुर्गाको पूजा गर्न गएका भीमबहादुर विश्वकर्मा दलित भएकै कारणले कुटिएका छन्। त्यति मात्र होइन, उनी मारिएका छन्। आदरणीय पास्टर अगुवाजनज्यू, आदरणीय यस कार्यक्रमका अतिथिज्यूहरू, विशेष गरेर हामी यहाँ आज खास गरेर हिन्दू वर्णाश्रम व्यवस्थाको आधारमा जातीय हिंसा र कुसंस्कार र कुसंस्कृतिको चाहिँ पन्जाबाट फुत्केर, पन्जालाई त्यागेर तपाईँहरू ख्रीष्ट येशूद्वारा स्वतन्त्र हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। यति भन्दैमा फेरि पनि पुग्दैन। तपाईँ हाम्रो दाजुभाइ, तपाईँ हाम्रो दिदीबहिनी एउटा जातका आधारमा हाम्रो समाजमा मारिएका छन्, हाम्रो समाजमा मारिएका छन्। हामी न्याय र समानताका लागि लाग्ने प्रभु येशू ख्रीष्टले तपाईँ हाम्रो निम्ति आफ्नो ज्यान गुमाउनु भएको छ। अनि उहाँका अनुयायीहरू आज हामी उहाँका ख्रीष्टका सन्तान, ख्रीष्टका छोराछोरीहरू हौँ, हामी ख्रीष्टका फोटोकपीहरू हौँ। आज ख्रीष्टले हामीले पछ्याएका छौँ? यो प्रश्न तपाईँ हामी विश्वासीहरूमा छ, तपाईँ हामी ख्रीष्टका अनुयायीहरूमा छ। आज एउटा दाजु, एउटा भाइ जातका आधारमा, धर्मका आधारमा मारिँदाखेरि तपाईँ हामी प्रार्थना मात्रै होइन, ख्रीष्ट येशूले प्रार्थना मात्रै गर्नुभएको थियो भने तपाईँ र हामीले मुक्ति पाउने थिएनौँ। उहाँले प्रार्थना साथसाथै उहाँले क्रुसमा टाँगिनु भयो र उहाँ बलिदान हुनुभयो, अनि हामीले मुक्ति पाएका छौँ। आमेन। आज दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो काम भनेको अब यो राज्यमा शान्ति र समृद्धिको लागि अगाडि बढ्ने ख्रीष्टका छोराछोरी हौँ। हामी देशको लागि हामी प्रार्थना गर्दछौँ, देशको लागि, समाजको लागि हामी प्रार्थना गर्दछौँ, तर देशलाई निर्माण गर्ने के हो? राजनीतिक पार्टी हो। राजनीतिक पार्टीदेखि हामी बाहिर रह्यौँ भने तिनै फोहोरी जसले परमेश्वरलाई पाएका छैनन्, जसले ईश्वरलाई चिनेका छैनन्, उनीहरूले गर्ने त के हो नि? फोहोरी खेल्ने हो नि, गद्दारी नै हो नि। जसरी अहिले विभिन्न, कहिले काङ्ग्रेसको नाउँमा, कहिले कम्युनिस्टको नाउँमा, कहिले एमालेको नाउँमा, कहिले जनता समाजवादी पार्टीको नाउँमा। म पनि जनता समाजवादी पार्टीको नेता हो, कार्यकर्ता हो। तर हेर्नुहोला, पीडा उही छ। आजभन्दा 100 वर्ष अगाडि जुन पीडा थियो, आज त्योभन्दा जर्जर अवस्थामा छ। मान्छे मारिरहेका छन्। तपाईँ हामीको जिम्मेवारी भनेको अब प्रार्थना साथसाथै हाम्रा दाजुभाइ दिदीबहिनीहरू मारिरहेको अवस्थामा हामीले अब सङ्घर्ष पनि गर्नुपर्ने छ। जसरी ख्रीष्टले जसरी उहाँले चाहिँ क्रुसमा टाँगिन तयार हुनुभयो, हाम्रो न्याय र समानताका लागि, हाम्रो अधिकारको लागि, हाम्रो अधिकारको लागि तपाईँ हामी अब हामीले भाला होइन, हामीले चाहिँ बम बारुद होइन, शान्तिपूर्ण रूपमा प्रार्थनाका साथ हामीहरू चाहिँ आन्दोलनमा हाम्रो दाजुभाइको न्यायको निम्ति, समाज रूपान्तरणको निम्ति हामी अगाडि बढ्नुपर्नेछ। म यो आग्रह गर्न चाहन्छु। अघि नै पास्टरज्यूले यहाँ भन्नुभयो, हामी दलित, हामी दलित होइनौँ, ख्रीष्टद्वारा छुटकारा पाएका परमेश्वरका सन्तानहरू हौँ। ख्रिस्टियनहरू कहिले पनि दलित हुन सक्दैन, किनभने बाहुनवादको पन्जाबाट निस्केका छन्, हिन्दू वर्णवादी समाजबाट निस्केका छन्। त्यसो भएको कारणले ख्रिस्टियनहरू हुन् कामी हुन्, हुन् विश्वकर्मा हुन्, दमाई परियार हुन्, हुन् बाहुन अधिकारी हुन्, तर दलित होइन। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, म अर्को एउटा अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी ख्रीष्टका सन्तानहरू नुन हौँ। नुनले म कोहीसँग मिसिन भनौँ भने त्यो आलुलाई स्वाद हुन सक्दैन, त्यो तरकारीमा मिल्न सकेन भने त्यो नुन कुल्चिन लायकको मात्रै हुन्छ। हामी ख्रीष्टका असल नुनहरू हौँ।
नुन हौ भने त समाजमा रहेका विकृतिको विरुद्धमा हामी शान्तिप्रिय जनहरू त्यहाँ गएर अन्यायका विरुद्धमा लाग्ने, अन्यायको विरुद्धमा लाग्ने हामी ख्रिस्टका असल छोराछोरी हुन पर्दछ। हामी एक्लै कोही, म आग्रह गर्न चाहन्छु, कोही ख्रिस्टियन मसिया पार्टी, कोही के के पार्टी, अब यसरी हुँदैन। ख्रिस्टको बदनाम गरिनु हुन्न। ख्रिस्टले राजनीति गर्नु भएन तर मुक्ति दिनुभयो हो। त्यसो भए कारणले मुक्ति दिनका लागि अब तपाईँ हामीले प्रार्थना साथसाथै ख्रिस्ट यस संसारमा आउनुभयो। संसारमा मानिसहरूले परमेश्वरलाई चिनेका छैनन्, ईश्वरलाई चिनेका छैनन्। म आग्रह गर्न चाहन्छु, ईश्वरलाई नचिनेको मानिसहरू यो राज्य सत्तामा नपुगेकै कारण आज भ्रष्टाचार भएको छ नि, अन्याय भएको छ नि, दिनदिनै मानिसहरू हत्या गरिदिँदाखेरि उनीहरू बोल्न सकिरहेको छैन। किन? किनभने छल छाम झुट प्रपञ्चमा आजका यहाँ प्रमुख अतिथिज्यू हुनुहुन्छ। नेपाली काङ्ग्रेस लामो समयदेखि 2007 सालदेखि नेतृत्व गर्दै विभिन्न पटक नेतृत्व गर्दै राज्य सत्तामा पुगेको छ। आज भीमबहादुर विश्वकर्मा मारिरहँदाखेरि नेपाली काङ्ग्रेस किन बोल्न सकिरहेको छैन? एमाले कोही साथीहरू एमाले माओवादी हुनुहुन्छ भने, कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ भने तपाईँहरू किन बोल्न सक्नुभएको छैन? आज इसाईलाई पर्दाखेरि इसाई मात्रै बोल्नुपर्ने, यो इसाईहरूको भोट चाहिन्छ कि चाहिँदैन नेपाली काङ्ग्रेसलाई? म इसाईको भोट चाहिन्छ कि चाहिँदैन मेरो पार्टीलाई पनि, जनता समाजवादी पार्टीलाई पनि म खबरदारी गर्न चाहन्छु। यदि तपाईँहरूको भोट चाहिन्छ भने, तपाईँहरूलाई भोट चाहिन्छ भने आज इसाई मारिँदै गर्दा, आज इसाईमाथि बम प्रहार गरिरहँदाखेरि, इसाईमाथि इसाईको चर्चहरूमा बम हानिरहँदाखेरि न्याय र समानताको अधिकारको लागि लागेको भनेको पार्टी नेपाली काङ्ग्रेस किन बोलिराखेको छैन? माओवादीहरू किन बोलिरहेको छैन? पूर्वमा चारवटा चर्चमा बम हान्दाखेरि दलमर्दन कामी हो, त्यहाँ चाहिँ जहाँ चारवटा चर्चहरूमा बम हान्दाखेरि के अरे दमकमा खुल्ला सडकमा उभिएर यदि के अरे हिन्दू धर्म बचाउनका लागि चर्चमा बम हान्छ भने, मुस्लिमहरूको मस्जिदमा बम हान्छ भने र बुद्धिस्टहरूको चाहिँ गुम्बामा बम हान्छ भने प्रत्येक चोक चोकमा रहेको के अरे हिन्दूहरूको मन्दिर भत्काउन दलमर्दन कामी तयार छ भन्दाखेरि सारा चाहिँ हिन्दूहरूले मलाई मार्न खोज्दाखेरि तपाईँहरू कहाँ जानुभएको थियो? मलाई एकचोटि पनि तपाईँहरूले बोलिदिनु भएन क्या, एक त कमेन्ट पनि गरिदिनु भएन। आज मैले भनिरहन्छु कि यहाँका विभेदकारीहरूको, यहाँका विभेदकारी, यहाँका तथाकथित उच्च जातिहरू, यहाँका चाहिँ ब्राह्मणहरूको सुधार गृह भनेको चर्च हो, मस्जिद हो, के अरे गुम्बा हो भनिरहँदाखेरि विभिन्न तर्कहरू वितर्कहरू आउँछ। मलाई दुःख लागेर आउँछ। मेरा दाजुभाइ दिदीबहिनीहरू जसले प्रभुलाई चिनेका छन् उनीहरू एक शब्द कमेन्ट गर्न हिचकिचाइरहेका छन्। के यसरी हुन्छ न्याय? के यसरी हुन्छ समानता? के यसरी हुन्छ शान्ति? त्यसो भएको कारणले मैले मेरो पक्षमा रहेर बम हान्नु भनेको छुइनँ। कम्तीमा पनि हाम्रो आवाजहरू बुलन्द होस् भन्न म चाहन्छु। अन्तिममा म धेरै कुरा गर्न चाहन्न किनभने मलाई एकदमै ढिलो भइसक्यो। 1 बजे म जसरी पनि पुग्नुपर्नेछ। यो चाहिँ पश्चिममा के अरे चितवनमा भीमबहादुर विश्वकर्मा मारिनु भएको छ। चाहिँ आज पार्टीका नेताहरूलाई सबैले राखेर उहाँहरूलाई चाहिँ ब्रिफिङ गरेर आन्दोलनमा उतार्नु पर्नेछ। त्यसो भएको कारणले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आदरणीय नेपाली काङ्ग्रेसका नेता, आदरणीय नेता, आजका प्रमुख अतिथि, विभिन्न चाहिँ नेतृत्व जन हुनुहुन्छ, मुद्दा र माग, माग र मुद्दा के हो भन्ने विषयमा हामी लागौँ, तर कुन पार्टीले गरेको भन्ने चाहिँ होइन। हामीले त्यसै गरेर त्यो फलाना पार्टीले गरेको, फलानु ढिस्का पार्टीले गरेको भनेर चाहिँ आन्दोलनमा नजाने र न्याय र समानताको मुद्दा मर्ने भएको हुनाले मैले जनता समाजवादी पार्टीको आयोजनामा, शिल्पी विशेष प्रदेशको आयोजनामा 11 गते 11 बजे शान्ति घर, शान्ति बा के अरे होइन माइती घर मण्डलामा 11 बजे भेला भएर चाहिँ हत्याराको विरुद्धमा, जातीय विभेदको विरुद्धमा, उत्पीडनको विरुद्धमा हामीले चाहिँ खबरदारी र्याली गर्दैछौँ। यहाँहरूलाई अहिले मैले जसरी अनुहार देख्न पाएको छु, यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, त्यो आन्दोलनमा तपाईँहरू सहभागी हुनुहोस्। तपाईँहरूले ढुङ्गा हान्नु पर्दैन, तपाईँहरूले गाली गर्नु पर्दैन, तर तपाईँको उपस्थितिले भीमबहादुर अथवा जातीय विभेद र सबै प्रकारको विभेदको अन्त्यको लागि एउटा बल पुग्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। यति भन्दै चाहिँ आजको कार्यक्रममा चाहिँ विशेष गरेर राष्ट्रिय पास्टर परिषद नेपालले जुन मलाई यो अवसर दिनुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु यो के अरे राष्ट्रिय पास्टर परिषदको नेतृत्वमा एकजना चाहिँ हुनसक्छ भने आज के अरे यो सङ्गठनका अध्यक्ष अथवा यहाँको प्रतिनिधिहरूले एक के अरे कम थोरै पनि कुरा राखिदिनुहोस् त्यो ठाउँमा आएर र तपाईँहरूको सबैको सहभागिता होस् भन्दै म मेरो आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु र म यहाँहरू बिच म जान्छु पनि मेरो।
सुनिन्छ? ओके, एनिवे सम्पूर्णलाई मेरो नमस्ते। अनि आयोजक यो पास्टर काउन्सिल नेपालले मलाई यो अवसर दिनुभयो, बोलाइदिनु भयो। यद्यपि म क्रिस्चियन होइन, हिन्दू हो भन्न पनि मिल्दैन, त्यस्तो मान्छे। अब अहिले मेरो ड्रेसअप हेर्नुहोस् न, कस्तो फन्टुस जस्तो लाग्छ होला, आधा फर्मल आधा इन्फर्मल। म पनि त्यस्तै प्रकारको हिन्दू हो, हिन्दूको दास। मन्दिर भर्खर के अरे दसैँ सक्यो, म त दमाई मन्दिरको बाहिर बस्ने, पुटुङ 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 बाजा बजाउने। अनि पण्डितले पुजारीले पातमा पुच्छर राखेर दिन्छ, कहिलेकाहीँ त्यो चाकसहित, सरी ब्याड वर्ड, योनीसहित मेरो गुरुङ गाउँमा। अनि त्यो लिने, अनि त्यो टिका पनि पातमै दिन्छ। अनि मेरो मान्छे चाहिँ ओहो म त हिन्दू। अनि त्यहाँबाट मैले चाहिँ तपाईँलाई धार्मिक सांस्कृतिक रूपमा तपाईँलाई गलाएर धुलो पिठो बनाएको छ भन्दा मेरै दमाई कामी सार्की भन्छन् फेरि, ए यो त क्रिस्चियनको दलाल। ल त क्रिस्चियनै नभई क्रिस्चियन दलाल हुन पाएको छु मैले, यो पनि ठुलो कुरा हो। मलाई लाग्छ फेरि जोकिङली भन्नुपर्दा यो राज्य सत्ता लिएर मेन स्ट्रिम सोचाइ अनुसार हो भने त म त यहाँ अर्बौँपतिको बिचमा छु होला। पास्टर बनिएको छ, पास्टर त के हुन्छ अरे, चर्च खोल्छ अरे, करोडौँ कमाउँछ अरे भन्ने छैन होइन, नेपालमा मिथ हो। भनेपछि यहाँ करोडौँ अर्बौँपतिको बिचमा छु कि जस्तो पनि लाग्छ। तर तपाईँहरू पैसामा होइन, विचारमा हुनुहुन्छ, ज्ञानमा हुनुहुन्छ। मलाई के एउटा कुरा के कुरा ढुक्क छ भने कमसेकम यतिजनाको मान्छेको घर म डेरा खोज्न गएँ भने अलि आनाकानी कम हुन्छ होला। मेरो छोरालाई यतिका चाहिँ छोरी माग्न गएँ भने दिन त क्रिस्चियनले दिन मानिहाल्दैन, मलाई थाहा छ त्यो, I know, I have studied. ए दमाई जस्तै भयो नि, अब दाजुभाइ रिसाउँछ यहाँ आउँ हुन्छ। तर पनि सायद बाहुनले चाहिँ पक्का कठोर हिन्दूले चाहिँ यो मुर्दार कुरो चाहिँ माग्न आउने छोरी भनेर माटै मुन्ची पुऱ्याइहाल्दैनन् होला भन्ने आशा छ। र घरबेटीले पनि होइन, सायद घरबेटी तपाईँहरूले चाहिँ यो अछुतलाई राख्यो भने कुल देउता रिसाउँछ भन्ने चाहिँ कमसेकम सोच्नुहुन्न कि भन्ने आशा पनि छ। अघि एकजना हाम्रै दलित साथी हो, गोत्र भन्नुभएको थियो क्या, प्लिज यो माइन्डलाई वास गर्नुहोस्। गोत्र पनि ब्राह्मणवादको चरम रूप हो। हामी तपाईँहरू पनि विश्वास गर्नुहुन्न होला गोत्रमा बिहा गर्नुहुन्छ हुन्न भनेर। हुन्छ गोत्रमा बिहा गर्न, किनभने मेरो गोत्र र बाहुनी गोत्र एउटै हुँदो रहेछ, बिहा गर्न किन नमिल्ने? मेरो गोत्र र छेत्रीनी गोत्र एउटै हुँदो रहेछ, हुँदा हुँदा मेरो गोत्र र उहाँ दक्षिण भारतको तामिलको केटीको पनि एउटै हुँदो रहेछ, भनेपछि त्यो पनि बिहा गर्न नहुने हुन्छ र? हुन्छ। गोत्र भने नि के रहेछ भने मेन त सातवटा हुन्छ होइन, सात महर्षिको नामबाट। त्यो के हो भने हामी बाहुन नै जीवन र जगतका स्रोत हौँ ब्राह्मण, सातजनाले जम्मैले जन्मायो भनेर त्यो अर्थ लाउनलाई चाहिँ नि गोत्रमा राखेको हो। प्लिज don't follow the गोत्र सिस्टम, कास्ट सिस्टम पनि फलो नगर्नुहोस्। सक्नुहुन्छ, म क्रिस्चियन देखेर नि मलाई अचम्म लाग्छ कि स्यामुएल दमाई भने हुन्छ, त्यो दमाई पनि त फेर्दै हुन्थ्यो नि बरु, स्यामुएल पिटर राख्थ्यो नि यार, के हो के हो त्यो होइन। यो थरमा चाहिँ तपाईँहरूमाथि नि अलिकति जातीय आइडेन्टिटी राखौँ राखौँ जस्तो भयो जस्तो मलाई लाग्छ। त समग्रमा भन्नुपर्दाखेरि मैले धेरै समय लिन्न। अब यहाँ फेरि एउटा मलाई के डर लाग्छ है फेरि है, म अलि निष्पक्ष छु, म कुनै पार्टीमा छैन, देशमा चाहिँ दलितको लागि के गर्छु भनेर चाहिँ युकेमा युनिभर्सिटी पढाउनु छोडेर आएको हो। म निडर छु, मलाई मारिदिए पनि मलाई चिन्ता छैन, तर म विद्रोह गर्छु। मेरो दलित जबसम्म मरिरहनुपर्छ, अछुत दास भएर बस्छ, त्यहाँ म सांस्कृतिक र धार्मिक विद्रोह गर्न चाहन्छु। र यहाँ डर चाहिँ के लाग्छ त भने अब काङ्ग्रेसका नेताहरू पनि आउनु भएको छ, मेरो श्रद्धा नै छ, तर पार्टीलाई मनपर्ने दुईवटा चिज हुन्छ, एउटा नोट एउटा भोट। जहाँबाट भोट आउँछ त्यही हुन्छ उसको ध्यान, जहाँबाट नोट आउँछ त्यही हुन्छ उसको ध्यान। तपाईँहरू सजग हुनुहोस् है, हामीले बोलाएको हाम्रै विरुद्ध बोल्यो भन्नु होला पास्टरजीहरूले, फेरि तपाईँहरूको सङ्ख्या देखाएर फेरि उहाँहरूले पनि होइन ल है मेरो चर्चमा यति छ के दिन्छस् भन्ने नहोस्, किनभने धर्मगुरुको नि सबैको विश्वास हुँदैन। Be very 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 careful, होइन? किन राजनीति भनेको अहिले के भएको छ, व्यवसाय। उहाँ सरलाई जिताउन पाएँ भने उहाँले उहाँलाई जिताउनु होला, उहाँले उहाँलाई जिताउनु होला, मलाई के फाइदा होला, त्यही मात्रै छ होइन राजनीति। अहिले सोसियल ट्रान्सफर्मेसनको कसले कुरा गरेको छ? त्यो काङ्ग्रेसको वडा अध्यक्ष अधिवेशन हुँदा म गोर्खा मेरो जिल्ला पुगेको थिएँ, दिनभरि रातभरि त्यो गाउँमा छलफल भयो, बहस भयो गहन। अनि मैले दलित साथीहरूलाई पछि सोधेँ, यो गाउँघरमा हाम्रो गाउँघर त अझै पनि छुवाछुत आक्रान्त छ, त्यो तपाईँहरूको दिनभरि रातभरि मन्थन पुरा गर्दा छुवाछुतको छ पनि उच्चारण भयो भने त छैन रे, छैन। कसलाई जिताउँदा, यहाँबाट को जिताउँदा उसले जित्छ, उसले जित्यो, उसले जित्छ, उसले जित्यो, उसले जितेपछि मलाई के फाइदा हुन्छ मात्रै छ त्यहाँ खालि। अहिले भनेको त्यही व्यवसाय होइन। तर जो हामी उत्पीडित छौँ, मैले यहाँ धेरै देखिरहेको छु, कथित जनजाति र कथित दलित साथीहरू छौँ, तपाईँ हामीले चाहिँ विद्रोह गर्नुपर्छ। र यो क्रिस्चियनहरूमा पनि फेरि एउटा भारतबाट र नेपालमा पनि कम्प्लिसिट भयो, they condone, त्यसलाई चाहिँ स्वीकार्ने, खालि प्रभु प्रभु मात्रै भन्ने, आफ्नै अगाडि एउटालाई तँलाई कामी भनेर ठगलगै मारे पनि चुप लाएर प्रभु भनेर बसिरहने, त्यस्तो नहोस्। दक्षिण भारतमा अहिले चाहिँ म फेरि के भन्छ यो आस्था के भन्छ यसलाई, मैले चाहिँ एउटा सेक्युलर कुरा गरेको है, मैले राजनीतिक रूपमा के भन्छन् विज्ञहरूले के लेख्नु भएको छ भने दक्षिण भारतमा धेरै पहिला चाहिँ क्रिस्चियनिटी फैलिएको, क्याथोलिक लगायत, तर उहाँहरूले के स्ट्राटेजी अपनाएछ भने जहाँ पनि पहिला त त्यो चर्च खोलेपछि यो सर्भाइभ कसरी हुने भन्ने डर हुन्छ। त दक्षिण भारतमा के गर्यो भने पहिला ब्राह्मणलाई इम्प्रेस पार्न पाएदेखि यी तलकाहरू त यसै पनि आउँछन् भनेर छुवाछुतलाई उनीहरूले ध्यानै दिएन। अहिले हेर्नुहोस् त, सबभन्दा पहिले क्रिस्चियनहरू फैलेको दक्षिण भारत, सबभन्दा बढी चरम विभेद कहाँ छ? दक्षिण भारत, होइन? त्यहाँ दक्षिण भारत त किन पनि चरम विभेद छ भने त्यो उत्तरी भारतमा जस्तो मुस्लिमहरूको आक्रमण भएन क्या, त्यहाँ प्योर हिन्दू रहिरहन पायो र क्रिस्चियनकोहरू पनि चुप लाएर बसे। अब पास्टरजीहरूलाई मेरो चाहिँ एउटा चाहिँ अनुरोध, सिबी गहतराजजीको मैले इन्टरभ्यू बडो चासो दिएर सुन्छु, होइन? यी बुढाले भनिहाल्छन् के त्यो एक लाइन भनेर, एक लाइनको प्रत्यक्ष गर्छु, कहिल्यै भन्दैनन् क्या त्यो। यहाँ अब म उनलाई सोध्थेँ, उहाँले क्रिस्चियन समुदायको त पुरा डिफेन्ड गर्नुहुन्छ, फ्यान्टास्टिक, गर्न नै पर्छ, तपाईँहरूलाई अपराधीकरण गरेको छ। एउटा बाइबल लिएर हिँड्दा पनि यो ब्राह्मणवादी सत्ताले, कथित धर्मनिरपेक्ष तर ब्राह्मणवादी बाहुनवादी सत्ताले तपाईँलाई एरेस्ट गरेर जेल हालिदिन्छ, अरू गाह्रो छ। तर त्यो सिबी गहतराज सरले एक लाइन भनिदिए हुन्थ्यो नि कि हिन्दू धर्ममा अत्याचार हिंसा भएर नै चर्च, मेरा मान्छे चर्चमा नै आछन् अथवा धर्मान्तरण गरेका छन् भन्ने शब्द एक वाक्य सिबी गहतराजको मुखबाट कहिले पनि सुनिनँ मैले। किन भन न नलदाइनले भन्दा अब त्यहाँ पनि बाहुन होला है, सरी है बाहुनहरूलाई गाह्रो हो चाहिँ मैले भनिरहेको, त्यहाँ पनि बाहुन छेत्री होला, त्यहाँ पनि जनजाति होला, त्यहाँ नि मानसिकता त्यही हो, लगभग मनोविज्ञान त त्यही छ नि त ब्राह्मणवादले। र चर्च पनि पुरै क्लिन हुन्न। अब छिमेकी घरमा आगो लाग्यो भने यो घरमा आगो नलागे पनि धुवाँ त पसिहाल्छ, चर्चभित्र पनि ब्राह्मणवाद त हुन्छ त्यो, किनकि सानैदेखि त्यो पढाइदिया हुन्छ होइन। त्यसकारण अब प्लिज मैले सिबी गहतराज सरको उदाहरण दिँदै तपाईँहरूको सर्मन्समा, तपाईँहरूको साप्ताहिक भेटघाटमा, तपाईँहरूको पब्लिक स्पिचेसहरूमा के भन्नुहोस् त भने तपाईँहरूले हामीलाई धर्म फैलायो दुनियाँथरी आरोप लाउनुभन्दा पहिला तपाईँको घर कस्तो छ, तपाईँको नदी कस्तो छ, तपाईँको नदी पवित्र बागमती भन्नुहुन्छ तर कति ढल छ त त्यहाँ, होइन? मैले अहिलेसम्म भनेको त्यही हो, म हिन्दू हुन चाहन्छु बाबा, म त्यो नदीमै म चाहिँ त पवित्रै ठानेर नुहाउँछु, त्यो शुद्ध पानी खान्छु त नि, तर बागमती पानी खान योग्य छ? मैले चाहेर पनि पिउन मिल्छ? चाहेर पनि त्यहाँ के अरे चाहिँ पौडी खेल्न सक्छु त म? सक्दिनँ। अनि मेरो चाहिँ राजनीतिको एउटै एजेन्डा के हो भने बाहुन छेत्रीलाई हो, तेरो धर्म संस्कारमा व्यापक सुधार गर, मलाई पनि बाहुन छेत्री सरह चलाऊ, किन तिम्रो र मेरो नाक अनुहार खानपिन सबै एउटै छ, देउता नि एउटै छ। बाहुन छेत्री सरह सांस्कृतिक धार्मिक रूपमा पनि समान अधिकार सम्मान हुन्छ त यहीँ बस्छौँ, हुँदैन भने डाक्टर अम्बेडकरले चाहिँ लाखौँको सङ्ख्यामा आध्यात्मिक रूपमा होइन राजनीतिक रूपमा अर्कै धर्ममा लगिदिन्छु, मैले त्यही भनेको छु। त्यो चाहे त्यो क्रिस्चियन पनि हुनसक्छ, त्यो बुद्धिज्म पनि हुनसक्छ, होइन? त्यसकारण यो मेरो क्रान्तिमा, यो मेरो आन्दोलनमा म फेरि यहाँ सांसद बन्न केही बन्न उहाँहरूलाई बार्गेन गर्न होइन, होइन? यसका लागि तपाईँहरूले पनि साथ सहयोग दिनुहोस्। केही न केही अरूले भन्दा, कट्टरवादी हिन्दूले भन्दा तपाईँहरूले धेरै बुझेको हुन्छ, मेरो पीडा धेरै बुझेको हुन्छ, होइन? त्यसकारण तपाईँहरू सबैले साथ सहयोग दिनुहोला, मलाई यो अवसर दिनु हो। नमस्ते।
तल बसेका सम्पूर्ण आदरणीय पास्टरगणहरू, दिदी भाइ, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार बन्धुहरू र अन्य साथीभाइहरू, आज यो राष्ट्रिय पास्टर परिषद जो एउटा चाहिँ धार्मिक समाज हो, त्यो धार्मिक समाजले आज राजनीतिक रूपमा जुन चासो दिएर अहिले यो कार्यक्रमको आयोजना गरेकोमा म धेरै नै खुसी छु र त्यसको लागि चाहिँ म यो परिषदलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र वास्तवमा चाहिँ मैले अहिले गरेको अध्ययनले के देखाएको छ भन्दाखेरि संसारमा चारवटा सत्ता छ अरे। त्यो भनेको राजनीतिक सत्ता, धार्मिक सत्ता, आर्थिक सत्ता र ज्ञानको सत्ता। र संसारमा के पनि देखिएको छ भन्दाखेरि सबै मान्छे राजनीतिमा क्रियाशील छैन, न सबै मान्छे धार्मिक रूपमा चाहिँ क्रियाशील छ, न आर्थिक रूपमा क्रियाशील छ, न ज्ञानको उसमा क्रियाशील छ। भनेपछि यो संसारभरिको मान्छेहरूलाई आफ्नो चाहिँ इच्छा, आफ्नो चाहिँ चाहना अनुरूप विभिन्न क्षेत्रमा चाहिँ सङ्गठित भएर अगाडि बढ्ने, आवाज निकाल्ने अधिकार छ। र यो पनि चाहिँ एउटा धार्मिक सत्ता अथवा चाहिँ यो धार्मिक जुन समुदाय छ त्यसले पनि वास्तवमा चाहिँ एक प्रकारले चाहिँ आफूलाई सङ्गठित गरेर हैन, यो चाहिँ जुन एउटा प्रतिस्पर्धी चाहिँ एउटा समाजको विकास भएको छ, त्यो प्रतिस्पर्धी समाजमा चाहिँ आफूलाई चाहिँ एउटा आत्मसम्मानपूर्वक, हैसियतपूर्वक चाहिँ जिउने चाहिँ एउटा आधार निर्माण गर्नको लागि चाहिँ गठन गरिएको चाहिँ एउटा समाज हो। हामीले जेसस क्राइस्टकै कुरा गरौँ न, उहाँले वास्तवमा चाहिँ त्यति बेला रोमन साम्राज्यको जुन किसिमको चाहिँ उत्पीडन आम जनतामाथि थियो त्यही कुरालाई चाहिँ सहन नसकेर त्यसैको विरुद्धमा चाहिँ उहाँले चाहिँ आवाज उठाउनु भएको थियो। र त्यो बेलाको समाजमा जुन किसिमको चाहिँ एउटा चाहिँ यो प्रकृतिलाई रहस्यको रूपमा हेर्ने, यो चाहिँ के अरे ज्ञानको सत्ता चाहिँ आम जनतामा कमजोर भएको कारणले गर्दाखेरि र जनतालाई कसरी बुझाउने त, एउटा बुझाउने माध्यम त चाहियो भनेपछि एउटा धर्मको नाममा त्यो आम शोषित पीडित जनतालाई चाहिँ पीडित जनताहरूलाई चाहिँ सङ्गठित गरेर शक्तिशाली बनाएर उहाँले चाहिँ त्यो साम्राज्यको विरुद्धमा अब चाहिँ लड्नु भएको थियो। तर पछि चाहिँ राज्यले चाहिँ त्यसैलाई दुरुपयोग गरेर फेरि चाहिँ आम फेरि पनि जनताहरूमाथि चाहिँ शोषण उत्पीडन गर्ने चाहिँ प्रवृत्तिहरूको चाहिँ विकास भएको चाहिँ हामीले इतिहासमा चाहिँ हामीले हेर्छौँ। र यही क्रिस्चियन धर्मभित्र पनि धेरै चाहिँ सम्प्रदायहरू विकास हुँदै जानुको मूल कारण पनि त्यही देखिन्छ। जस्तो चाहिँ तपाईँको क्याथोलिकहरूको विरुद्धमा चाहिँ युकेमा चाहिँ पुरिटानहरूले चाहिँ विरुद्ध के त्यसको विद्रोह गर्दाखेरि उहाँहरूलाई चाहिँ क्याथोलिकहरूले चाहिँ भगाएर चाहिँ यो अमेरिका जानुभयो र अमेरिकामा जुन किसिमले चाहिँ उहाँहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ आफूलाई सङ्गठित गरेर धार्मिक सत्तालाई नै चाहिँ प्रयोग गरेर जुन किसिमले विद्रोह गर्नुभयो त्यो विद्रोहको कारणले गर्दाखेरि आज अमेरिका जन्मिएको छ र आज संसारमा चाहिँ एउटा स्वतन्त्र सम्पन्न शक्तिशाली राष्ट्रको रूपमा विकास भएको छ। भनेपछि तपाईँ हामीले पनि यदि राजनीतिलाई चाहिँ हामीले सही ढङ्गले बुझ्न सकेनौँ, राजनीतिको चाहिँ शक्ति कहाँ कहाँ हुन्छ, कसरी चाहिँ मान्छेहरूलाई चाहिँ उत्पीडन पारेको हुन्छ, शोषण पारेको हुन्छ भन्ने कुरा चाहिँ हामीले सही तरिकाले बुझेनौँ भने नेपालमा हामी पनि अल्पसङ्ख्यक छौँ, इसाईहरू चाहिँ हामी अल्पसङ्ख्यक छौँ हैन। र हामी अहिले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनिराखेका छौँ। वास्तवमा चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र चाहिँ होइन भन्ने कुरामा तपाईँ हामी चाहिँ स्पष्ट हुनैपर्छ। किन भन्दाखेरि चाहिँ तपाईँको धर्मनिरपेक्षता भनेर चाहिँ मौलिक हकमा लेखिएको छ, तर तपाईँहरूले पछाडि त्यहाँ झुन्ड्याइएको पुच्छर हेर्नुहोस् त, सनातनदेखि मान्दै आएको धर्म संस्कृतिलाई चाहिँ मान्नलाई कुनै अवरोध हुने छैन भनेर चाहिँ लेखिएको छ। भनेपछि के यो धर्मनिरपेक्ष राष्ट्र हो त नेपाल? यहाँ हामीले तपाईँ हामीले यहाँ क्वेसन गर्न चाहिँ जरुरी छ। कानुनहरू चाहिँ अहिले पनि चाहिँ हिजोको शासकहरूको समयमा बनेको कानुनहरूमा चाहिँ अहिले राज्यको संविधान अनुरूप चाहिँ अहिले पनि परिवर्तन भएको छैन। अझै अल्पसङ्ख्यक समुदायलाई चाहिँ त धर्म प्रचार प्रसार गर्छन् भनेर उनीहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ धर्म प्रचार प्रसार गर्न नपाइने भनेर चाहिँ कानुनमा चाहिँ निषेध गरिएको छ। भनेपछि तपाईँ हामीले यहाँ बुझ्नुपर्ने के हो भन्दाखेरि यो राष्ट्र यहाँका अल्पसङ्ख्यक, चाहे त्यो धार्मिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे भाषिक रूपमा होस्, चाहे क्षेत्रीय रूपमा होस्, जुनसुकै क्षेत्रमा बस्ने समुदायले पनि वास्तवमा चाहिँ ती जो अल्पसङ्ख्यक छन्, जो उत्पीडनमा परेका छन्, अन्याय अत्याचारमा परेका छन्, उनीहरूले अधिकार चाहिँ साँच्चै भन्ने हो भने पाएका छैनन्। हो, हामीले धेरै थोरै अधिकार चाहिँ हामीले संविधानमा चाहिँ उल्लेख गर्ने चाहिँ एउटा वातावरण बनेको छ, तर त्यो संविधान फेरि पनि विभिन्न अङ्कुश लगाएर एउटा जाति, एउटा समुदाय, एउटा वर्ग, एउटा धार्मिक सत्ताको पक्षपोषण गर्ने मात्रै संविधानको रूपमा चाहिँ अहिले चाहिँ वास्तवमा चाहिँ हाम्रो अगाडि छ। भनेपछि तपाईँ हामीले यदि राजनीतिक रूपमा यी सबै कुराहरूको बारेमा चाहिँ हामी बहस गर्न सकेनौँ, हामीले चाहिँ आफ्नो हक अधिकारलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी सुनिश्चित गर्ने, राज्यलाई चाहिँ हामीले सधैँभरि खबरदारी गर्ने चाहिँ वातावरण चाहिँ हामीले बन्न सकेनौँ भने हामी फेरि पनि कमजोर हुने, फेरि पनि उपेक्षामा पर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसले गर्दाखेरि अहिले जुन किसिमको चाहिँ एउटा राजनीतिक रूपमा पनि यहाँहरूले चाहिँ जुन सचेतना फैलाउने जुन एउटा काम चाहिँ भइराखेको छ, पक्कै पनि यसले आगामी दिनमा चाहिँ एउटा गति लिनेछ र यो समाजलाई पनि देश र जनताप्रति चाहिँ एउटा संवेदनशील र आफूलाई पनि सशक्त र सङ्गठित बनाउने चाहिँ एउटा आधार चाहिँ तयार हुनेछ भन्ने कुरामा चाहिँ मलाई विश्वास लागेको छ। र अर्को कुरा चाहिँ मैले एउटा सानो कुरा के भन्नु, नेपालमा चाहिँ राजनीतिक रूपमा जहाँ जुनसुकै देशमा पनि सबैभन्दा पहिला चाहिँ राजनीतिक रूपान्तरण हुँदो रहेछ। राजनीतिक रूपान्तरण गर्दाखेरि चाहिँ ती राजनीतिक शक्तिहरूले के देख्दा रहेछन् भन्दाखेरि चाहिँ आफू शक्तिशाली हुनु नै प्रधान कुरो होइन। डाक्टर मित्र परियारले पनि भन्नुभयो होइन, राजनीतिक सत्तामा चाहिँ गइसकेपछि व्यक्तिगत स्वार्थलाई चाहिँ संरक्षण गर्न सक्ने, सम्वर्धन गर्न सक्ने, आफू शक्तिशाली हुने चाहिँ एउटा माध्यम भएको कारणले गर्दाखेरि चाहिँ यदि राजनीतिक रूपमा चाहिँ मात्रै चाहिँ हामीले चाहिँ समाजलाई चाहिँ परिवर्तन गर्ने सोच बनायौँ भने सामाजिक सांस्कृतिक रूपान्तरण चाहिँ नहुँदो रहेछ। अहिले नेपालमा चाहिँ वास्तवमा चाहिँ समस्या भनेको नै के हो भन्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरणको हो। तपाईँ अहिले हामीले देशमा भ्रष्टाचार भइराख्यो भनेर भनिराखेका छौँ, विभेद भइराख्यो भनेर हामी छौँ, हत्या हिंसा भइराखेको भनेर भनिराखेका छौँ। भ्रष्टाचार हुनुको मूल कारण नै के हो भन्दाखेरि चाहिँ यही शक्तिहरू चाहिँ जुन किसिमले चाहिँ सत्तामा गइराखेका छन् र तपाईँ हामीहरू चाहिँ मूकदर्शक भएर हामी बसिराखेका छौँ, त्यो कारणले गर्दाखेरि नै त्यो शक्तिशाली वर्गले चाहिँ देशको चाहिँ स्रोत र साधनमा चाहिँ दोहन गरेर देशलाई चाहिँ गरिब, देशलाई चाहिँ संसारको माग्ने राष्ट्रको रूपमा चाहिँ स्थापित गरिरहेको छ। चाइनिज एकजनाले भन्दै हुनुहुन्थ्यो, नेपालीहरू चाहिँ सुनको कटोरा लिएर चाहिँ माग्न संसारभरि चाहिँ माग्न हिँडिराखेका छन् भनेर चाहिँ भनिराख्नु भएको थियो। आज चाहिँ हामीले चाहिँ एमसिसीको कुराहरू लिएर आइराखेका छौँ, एमसिसीको चाहिँ अरबौँ रुपियाँ आउँछ भनेर चाहिँ हामी चाहिँ दङ्ग परिराखेका छौँ। तर यदि हामीले एमसिसीको हो, एमसिसी एउटा चाहिँ अनुदान हो, हामीले स्वीकार गर्दाखेरि पनि केही फरक पर्दैन। तर नेपालमा चाहिँ जुन किसिमका चाहिँ सरकारी क्षेत्रमा चाहिँ जुन किसिमका भ्रष्टाचारहरू भइराखेका छन्, लुट भइराखेका छन्, शोषण भइराखेका छन् राष्ट्रिय स्रोतहरूको चाहिँ यदि त्यो भ्रष्टाचार रोक्न सकियो भने एउटा एनसेलकै चाहिँ पैसाले चाहिँ तपाईँ हाम्रो चाहिँ देशलाई चाहिँ के अरे अमेरिकाले दिने पैसाभन्दा बढी चाहिँ पैसा राजस्वमा चाहिँ हामीले चाहिँ जम्मा गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि यदि हामी यो देशमा आत्मनिर्भर भएर हामीले चाहिँ काम गर्न सक्ने एउटा वातावरण बन्यो भने पक्कै पनि यो देशलाई चाहिँ हामीले समृद्ध बनाउन सक्छौँ। हामीले यो देशलाई चाहिँ एउटा सुख शान्तिपूर्वक चाहिँ बाँच्ने चाहिँ आधार चाहिँ हामीले चाहिँ निर्माण गर्न सक्छौँ। तर चाहिँ त्यसको लागि जमिनबाट चाहिँ सामाजिक रूपान्तरण चाहिँ हुनु पर्ने जरुरी छ। अहिले क्रिस्चियन सोसाइटीमा पनि के देखिएको छ भन्दाखेरि चाहिँ यो हिन्दूवादी ब्राह्मणवादी मानसिकताहरू अहिले पनि यो क्रिस्चियन सोसाइटीमा पनि विद्यमान छ। मैले नजिकबाट एकदमै अब्जर्भ गरिराखेको छु, सबैले बुझ्ने कुरा पनि हो। यहीभित्र पनि यो ब्राह्मणवादी मानसिकता बोकेर चाहिँ यो क्रिस्चियन सोसाइटीभित्र पसेको गर्दाखेरि यहाँ पनि जात होइन, लिङ्ग, वर्ण अनेक थरीका आधारमा चाहिँ एकले अर्कालाई चाहिँ विभेद गर्ने, एकले अर्कालाई चाहिँ के अरे छुट्याउने, हेला होचा गर्ने प्रवृत्ति चाहिँ यो क्रिस्चियन सोसाइटीमा पनि चाहिँ देखिएको छ। तर तुलनात्मक रूपमा हिन्दू ब्राह्मणवादी समाजमा भन्दाखेरि अलिकति उदार, किन भन्दाखेरि जात प्रथा, जातमाथि हुने उत्पीडन चाहिँ क्रिस्चियनको चाहिँ आफ्नो चाहिँ मौलिक संस्कृति नभएको कारणले गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ धेरै स्वतन्त्र चाहिँ यो समाज छ। तर यो समाजलाई पनि यदि हामीले रूपान्तरण गर्न सक्यौँ र समाजमा तपाईँहरूलाई थाहा छ कि थाहा छैन, इन्डियामा जुन ब्रिटिसको पालामा जुन किसिमको चाहिँ क्रिस्चियनिटीको त्यहाँ प्रचार भयो, त्यो क्रिस्चियनिटीको प्रचार हुँदाखेरि ब्रिटिस चर्च के अरे ब्रिटिसका चाहिँ हजुर ब्रिटिसका चाहिँ के अरे पास्टरहरू आएर चाहिँ हिन्दू वर्णाश्रमको विरुद्धमा चाहिँ उहाँहरूले विद्रोह गरेर उहाँहरूले त्यसको विरुद्धमा चाहिँ जनतालाई चाहिँ जगाएर चाहिँ क्रिस्चियनिटीलाई अगाडि बढाउनु भएको पनि छ। हो, विभेद त्यहाँ पनि धेरै थोरै छ, तर तुलनात्मक रूपमा चाहिँ उहाँहरूले त्यो ब्रिटिसको पालामा, किन भन्दा क्रिस्चियनहरू यदि ब्रिटिसहरू चाहिँ इन्डियामा नआइदिएको भए यहाँका जनजातिहरू, यहाँका आदिवासीहरू, यहाँका दलितहरू, यहाँका पिछडिएका समुदायहरूले कसैले पनि पढ्न पाउने थिएनन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ क्रिस्चियन सोसाइटीको चाहिँ यो क्षेत्रलाई चाहिँ समृद्ध बनाउनमा, यो क्षेत्रलाई चाहिँ यहाँका उत्पीडित जनतालाई माथि उठाउनमा धेरै चाहिँ ठुलो चाहिँ योगदान छ। त्यसले गर्दा त्यो योगदानलाई यहाँहरूले कदर गर्दै यहाँहरूले चाहिँ आफ्नो चाहिँ समाजलाई चाहिँ एकदमै व्यवस्थित बनाउनको लागि समानता, स्वतन्त्रता, भ्रातृत्वमा आधारित चाहिँ समाज निर्माण गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ योगदान दिनुहुनेछ भन्दै म चाहिँ यो देशमा चाहिँ सम्पूर्ण पीडितहरूको, उत्पीडितहरूलाई चाहिँ म त हिन्दू वर्णाश्रम व्यवस्थाबाट बाहिर निकाल्न चाहन्छु। म वास्तवमा चाहिँ अहिले चाहिँ म चाहिँ अहिले चाहिँ के अरे म कुनै धर्मप्रति चाहिँ म आश्रित भएको छैन, तर मेरो चाहना के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ बुद्धिस्ट बनुन्, क्रिस्चियन बनुन्, तर हिन्दू चाहिँ यो जुन धर्म संस्कृति छ त्यो धर्म संस्कृतिलाई चाहिँ के अरे हामीले जबसम्म चाहिँ अन्त्य गर्ने, यो भित्रको चाहिँ जुन किसिमको संरचना अन्त्य गर्न चाहन्छौँ भने त्यो धर्मलाई जबसम्म हामीले कमजोर बनाउन सक्दैनौँ तबसम्म चाहिँ हामी चाहिँ बलियो हुन सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ त्यो क्षेत्र पनि कदम चाल्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।